यतिखेर हाम्रो बिचमा जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव हुनुहुन्छ। राजकिशोरजी,
ऋषिजी
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। राजकिशोरजी, आराम हुनुहुन्छ?
आरामै छु, आरामै छु।
अब संसद चलेन, संसद चलाउनको लागि मधेसी मोर्चा पनि सक्रिय भएन, किन, के कारणले?
अब यो त खास गरी सरकारको नेतृत्व गरिरहेको दुईटा पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस र त्यसपछि प्रमुख प्रतिपक्ष लगायत दलहरूको बीचमा जुन प्रकारको टकराव भनौँ, जुन प्रकारको एक प्रकारको अडान भनौँ, त्यसको कारणले हो। अब हामी चाहिँ यो सदन चल्नुपर्छ, जनताको आवाज होइन, त्यसमा पनि यो अहिले बजेटमा छलफल हुनुपर्ने हो, जनताका धेरै समस्याहरू त्यहाँ सदनमा उठान गर्नुपर्ने हो। त्यसको लागि त हामीले गर्नुपर्ने सकारात्मक पहल कदमी होइन, र यसको लागि अहिले जुन प्रकारको अडान छ त्यो अडानबाट मलाई लाग्छ हामीले अलिकति वस्तुनिष्ठ दृष्टिकोण राखेर समस्याको समाधानतिर गएर यसलाई खोल्नुपर्छ र सदन चल्नुपर्छ भन्ने मान्यता हो। जहाँसम्म मधेसी मोर्चाको यहाँले कुरा गर्नुभयो, अब मधेसी मोर्चाले त दुइटैलाई होइन अब तपाईँहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस् भन्ने बाहेक अरू केही गर्नुपर्ने गर्न सक्ने त्यो स्थिति छैन।
होइन, तपाईँहरूको भूमिका देखिएन भनेर मैले भन्न खोजेको राजकिशोरजी।
भूमिका तपाईँ जस्तो हल्ला गरेर त मात्रै भूमिका हुँदैन नि। अब त्यहाँ वार्ता चलिरहेको छ मुख्य नेपाली काङ्ग्रेस र त्यहाँ प्रमुख प्रतिपक्ष नेकपा माओवादी लगायतको बिचमा। हामीले यो सदन चल्नुपर्छ, यो टसल अगाडि बढ्नु हुँदैन भन्ने हो। हामीले त्यहाँ आन्तरिक रूपमा बैठकहरूमा आफ्नो गर्नुपर्ने भूमिका गरिरहेको छ। तर निर्णायक भनेको दुईटा हो। निर्णायक एउटा सत्तापक्षले या त प्रतिपक्षको कुरा मानिदिनु पर्यो, या प्रतिपक्षले सत्तापक्षले जे भनेको छ त्यो अनुसार हिँड्नु पर्यो। त्यसमा हामीले गर्नुपर्ने दुइटैको बिचमा संवादहीनता भयो या त्यस्तो केही भयो भने हामीले पहल कदमी गर्ने हो। त्यो बाहेक त हाम्रो त्यस्तो कुनै खासै भूमिका हुँदैन नि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति भएन, सहमति हुन सकेन, अब दुवै चाहिँ आफ्नै अडानमा कायम छन्। गृहमन्त्रीको राजीनामा आउँदैन, भिजिट भिसा प्रकरणमा छानबिन गर्न सकिँदैन भन्ने सत्ता पक्षको बटम लाइन छ। प्रतिपक्ष भनिराखेको छ, ल ठिक छ, गृहमन्त्रीको राजीनामा नआओस्, हामी राजीनामाभन्दा पछि हट्यौँ, तर संसदीय छानबिन समिति गठन गरेर जाउँ भनेर भिजिट भिसा प्रकरणमा उनीहरू भनिराखेका छन्। तपाईँहरू कता हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब जहाँसम्म अब विषयमा यहाँले प्रवेश गर्नुभयो, अब आज सम्भवतः मलाई लाग्छ सदन खुल्छ। जुन प्रकारको हिजो संवादहरू भयो र त्यो संवादले आजसम्मको समय जुन माग भएको छ र माओवादीले जुन दुई बुन्दे प्रस्ताव अगाडि सारेको हो, मलाई लाग्छ त्यसलाई सत्तापक्ष पनि मान्न तयार छ र त्यो बुन्दे अनुसार होइन प्रतिपक्ष पनि आयो भने आज सदन खुल्छ जस्तो लाग्छ। यहाँ नेपालको राजनीतिमा के देखियो भने विषय एउटा तर अर्को उद्देश्य प्राप्त गर्नको लागि विभिन्न बहाना खोज्ने र त्यही क्रममा यो पनि भएको हो। त्यसैले अहिले हामी चाहिँ यो सदन चल्नुपर्छ। अब हिजो माओवादीले एउटा जिम्मेवारीपूर्वक मलाई लाग्छ सेफ ल्यान्ड गर्नको लागि एउटा निकास दिनको लागि प्रस्ताव गरेको छ। तर प्रस्तावलाई मानेर अगाडि बढ्दा मलाई लाग्छ यो सदन पनि खुल्छ, निकास पनि पाउँछ र त्यसरी नै राजनीतिलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै राजकिशोरजी, माओवादीले अगाडि सारेको प्रस्ताव के छ दुईवटा भन्नुहोस् त।
उहाँले दुईटा कुरा गरेको छ कि सरकारले अहिले चलिरहेको अनुसन्धानलाई प्रभावित नगर्ने त्यो प्रतिबद्धता हुनु पर्यो। त्यो त मलाई लाग्छ अब सरकारले जहिले पनि त्यो भनिरहेको हुन्छ, त्यो गर्नु पनि पर्छ भनेर मात्रै होइन। अब हाम्रा संवैधानिक निकायहरूले गरिरहेको अनुसन्धानमा राज्यको या सरकारको त्यस्तो दखल अन्दाजी हुनु हुँदैन, त्यसलाई प्रभावित हुने गरी, त्यसलाई पक्षपात हुने गरी काम गर्नु हुँदैन भन्ने एउटा प्रतिबद्धता। अर्को चाहिँ संरचनागत जहिले पनि यो तपाईँको एयरपोर्ट अध्यागमन विवादमा परिरहने र त्योसँग नेपालको राजनीति गिजोलिने होइन, त्यसको एउटा पर्मानेन्ट सोल्युसन, त्यसको स्ट्रक्चरल रिफर्म होइन, लुप पोइन्टहरू कहाँ कहाँ छ, त्यो सिस्टमलाई नै मजबुत बनाइदियो भने भोलि कोही गलत मान्छेले गलत मनसायका साथ काम गर्न खोज्यो भने पनि त्यो सिस्टमले रोकोस् भन्ने ढङ्गबाट त्यहाँ विषय आएको छ। मलाई लाग्छ त्यो राम्रै हो। हुन त हामीले होल नेपालको स्टेटको तपाईँको रिस्ट्रक्चरिङ हुनुपर्छ। हाम्रो जुन डेलिभरी क्यापेसिटी छ त्यसले जनताको जनआकाङ्क्षा अनुसार काम गर्न सकेन होइन। हाम्रो स्टेटको मेसिनरिज होस् या हाम्रो स्टेटको स्ट्रक्चरल रिफर्म हामीले भन्दै आएका छौँ। हिजो माओवादीले पनि अहिले हाम्रो अध्यागमनमा जुन लुप पोइन्टहरू छ त्यसलाई पर्मानेन्ट समाधान हुने गरी ल्याउनु पर्यो र मलाई लाग्छ त्यसमा त सरकार तयार भइहाल्छ, सरकार तयारै छ, त्यसरी जानुपर्छ। जहाँसम्म यहाँले भन्नुभयो नि केही कुराहरूमा अब जसरी आग्रह पूर्वाग्रह राखेर होइन कुनै विषयलाई जुन उचाल्ने कामहरू गरिन्छ त्यसले गर्दा के हो भने नेपालको राष्ट्रिय राजनीति मूलबाट डाइभर्ट भएको र जहिले पनि त्यो समस्याको रूपमा देखा पर्ने जुन स्थिति छ त्यसलाई अन्त गर्नको लागि अब मलाई के लाग्छ भने स्टेटको रिस्ट्रक्चरिङ त जरुरी नै छ होइन, अहिले यहाँबाट सुरु भएको छ। तर अब नेपालको पार्टी र नेतृत्वहरूले के सोच्नु पर्यो भने नेपालको होल पोलिटिकल सिस्टमकै restructuring, including party, including leadership, including जुन हाम्रो कार्यशैली छ नेताहरूको, त्योमा रिस्ट्रक्चरिङ या रिफर्म नगरिकन हामी अब अगाडि बढ्न सक्दैनौँ, नत्र एकपछि अर्को समस्याहरू आइरहन्छ। त्यसैले हामीले त संस्थागत रूपमै नेपालको दुईटा कुरा हो, स्टेटको जुन क्राफ्टिङ भएको छ तत्कालीन समयमा त्यो आजको दिनमा सान्दर्भिक छैन, त्यसलाई हामीले रिस्ट्रक्चरिङ गरौँ होइन। अनि हाम्रो जुन पार्टी निर्माणदेखि पार्टीको कार्यशैली, लिडरसिपको माइन्डसेट र स्टेटको जुन मेसिनरी छ यो सबैमा आमूल रूपान्तरण नगरिकन, आमूल रिस्ट्रक्चरिङ नगरिकन हामीले खोजेको परिणाम र जनताले चिताएको, जनताले जुन कुरा आशा गर्छ पार्टीबाट, नेताबाट र राज्यबाट, त्यो प्राप्त हुन सकिरहेको छैन। सानै लेभलमा होस्, एउटा त्यो माओवादीले त्यो उठान गरेको विषय त्यो चाहिँ ठिक हो, किनभने तपाईँको अब व्यक्ति आउने जाने हो, तर अहिले हेर्ने हो भने 62-63 पछि सबै गृहमन्त्री त्यो अध्यागमनमा विभाजित भएको हो र हाम्रो क्रेडिबिलिटी नै एक प्रकारको, स्टेटको क्रेडिबिलिटी नै एक प्रकारको लोस्ट भएको स्थिति छ कि नेपालको एयरपोर्टमा जे पनि त्यो सेटिङको आधारमा गराउन सकिन्छ, जुन एउटा भाष्य निर्माण भएको छ त्यो खतरनाक हो, त्यो कसैको हितमा होइन। त्यसैले मलाई के लाग्छ भने अब यसलाई सदाको लागि समाधान हुने गरी हामी व्यक्ति होइन क्या, सिस्टमलाई बलियो बनायो भने व्यक्ति त तपाईँको व्यक्ति पछि त्यसको इन्टेन्सन, त्यसको नियत, त्यसको कार्यशैली, त्यसको क्षमता फरक फरक हुन्छ होइन, त्यो नेचरले नै त्यसरी दिएको हुन्छ।
त्यसो भए राजकिशोरजी, तपाईँले भन्नुभयो अहिले छानबिन चाहिँ गर्नै पर्छ भिजिट भिसा प्रकरणमा। 2065-63 सालको जनआन्दोलन यता जो जो गृहमन्त्री बने त्यतिखेरदेखि नै त्यहाँ समस्या पैदा भयो होइन? छानबिन समिति बनाउन दलहरू सहमत हुनुपर्छ भन्ने तपाईँको तर्क हो, प्रस्ताव हो?
मलाई के लाग्छ भने अहिले अब यही विषयमा एउटा निकायले छानबिन गरिरहेको छ, एउटा घटनालाई जसरी ऊ गरेर कि अब भनौँ न तल्लो स्तरमा कहीँ त्रुटि भयो, कहीँ लुप पोइन्ट भयो, त्यसलाई देखेर नेतृत्वलाई जसरी बदनाम गर्ने, आज एकजना गृहमन्त्री होला, भोलि अर्को पनि गृहमन्त्री बन्छ। त्यसैले नेतालाई समाप्त गर्ने या नेतृत्वलाई बदनाम गर्ने नेपालमा एउटा ट्रेन्ड के देखियो पछिल्लो चरणमा, जसलाई जे मन लाग्यो त्यो बोलिदियो, अनि तपाईँहरू जस्तो मिडियाले जो नेगेटिभ कुरा बढी गर्यो त्यसलाई बढी ठाउँ दिने, हाम्रो सोसाइटी नै एक प्रकारको स्याडिस्ट सोसाइटी भइगयो। त्यसैले अबको अहिलेको आवश्यकता के हो भने सबैले आफ्नो जिम्मेवारी बुझ्नु पर्यो, जिम्मेवारी वहन गर्नु पर्यो। समस्या छ, त्यो घाम जस्तै छर्लङ्ग छ, त्यो कुनै व्यक्तिसँग सम्बन्धित मात्रै होइन। मैले भने नि हाम्रो अहिले 3-4वटा समस्या त मूलभूत रूपमा छ, स्टेटले पर्फर्म गर्न सकिरहेको छैन। यसको मूल कारण के हो? जुन सरकार आए पनि जनताको अपेक्षा अनुसार त्यसले जनताको काम गर्न सकिरहेको छैन। त्यसको कारण के हो त्यो खोजी गर्नु पर्यो। दलहरू, नेतृत्व, र अहिले स्टेटप्रति जुन प्रकारको एउटा नकारात्मक भाष्य निर्माण हुँदैछ या जनमानसमा जुन प्रकारको एउटा नकारात्मक भाव पैदा भएको छ र त्यसले गर्दा नेपाली सोसाइटी नै एक प्रकारको नेगेटिभ एटिट्युडतिर, नेगेटिभ ट्रेन्ड चाहिँ यहाँ बढी भयो। पछिल्लो चरणमा सकारात्मक प्रयास कसले के गरेको छ, सकारात्मक काम के गरेको छ, त्यसलाई अनदेखा गरेर जस्तै नकारात्मक प्रचारप्रति र त्यसलाई फेरि सोसाइटीले बाई गर्ने, तपाईँहरूले पनि टिआरपी बढाउनको लागि त्यो कार्य गरिरहने, सोसाइटीले पनि अब त्यो आदत भन्छ नि एडिक्ट भएको त्यो बाई गर्ने, जसको बारेमा जे भन्दा पनि त्यो हो भनेर हल्ला गर्ने र कसैले एलिगेसन लगाउँदैमा त्यसलाई दोषी जस्तो समाजले व्यवहार गरिदिने, जुन यो मनोवृत्तिहरू प्रवृत्तिहरू जसरी पैदा भयो यो कसैको हितमा छैन। हामीले लङ रनमा यसले पार्ने प्रभाव के हो, यसले कसलाई कसलाई उ गर्छ नदेखिकन तत्काल कोहीसँग रिस उठिरहेको छ अनि तपाईँको त्यसलाई हानिहालौँ भन्ने छ। त्यसैले यो चाहिँ गलत कुरा हो। हामीले यसले पार्ने भविष्यमा पार्ने प्रभाव के हो, हाम्रो समाज कसरी सुसंस्कृततिर जान्छ, कसरी सकारात्मक कोर्समा जान्छ, नेपालको राजनीति शुद्धिकरण हुँदै कसरी सकारात्मक दिशातिर जान्छ, राज्य कसरी बढीभन्दा बढी जनताप्रति जन उत्तरदायी बनाएर त्यसलाई जनसेवामा लगाउने, त्यतापट्टि ध्यान नगएर अहिले सबैले तत्कालको स्वार्थलाई केन्द्रमा राखेर रणनीतिहरू कार्यनीतिहरू तयार गर्ने, जसले गर्दा एकपछि अर्को फस्दै जान्छ। आज एकजनालाई गाली गर्न पायो भने खुसी हुन्छ, भोलि ऊ आफै पर्दा फेरि टाउकोमा हात लगाएर रोएर बसेको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने अलिकति होलिस्टिक
होइन राजकिशोरजी, तपाईँको कुरा के आयो भन्दाखेरि ठिक छ, हाम्रो देशमा समस्या छ होइन भिजिट भिसा प्रकरणमा, त्यसलाई अब एउटा निष्कर्षमा पुर्याउनै पर्छ, छानबिन गर्नै पर्छ र दोषीहरूलाई कारवाही गर्नै पर्छ भन्ने पक्षमा तपाईँ उभिनु भएको सुन्नुहोस् है।
यस्तो छ। यो तपाईँको जुन फेगो छ नि, तपाईँको फेगो म सुने, यो दोषी दोषी यसलाई अब हामीले एकदम किटानीका साथ भन्नुपर्छ।
मेरो पक्ष
यो केसमा धेरै उछाल्ने पछाल्ने काम होइन, त्यहाँ गलत भइरहेको छ, त्यसमा कुनै दुई मत छैन, तर यसलाई जसरी व्यक्ति केन्द्रित गर्न खोज्दैछ त्यो चाहिँ गलत हो। एउटा अख्तियारले अनुसन्धान थालेको छ हो, अब त्यसलाई अनुसन्धान गर्न दिनुपर्छ। त्यसमा सरकारको तर्फबाट, सत्ताधारी दलहरूको तर्फबाट त्यसलाई प्रभावित गर्ने कार्य गर्नु हुँदैन, त्यसलाई दुरुपयोग गर्ने कार्य गर्नु हुँदैन, एउटा विषय। र यो समस्या सदाको लागि समाधान कसरी हुन्छ त्यसको लागि तपाईँको, किनभने अस्ति अब तपाईँकै भनौँ न मिडियाहरूमा आइरहेको विषय के हो भने प्रत्येक गृहमन्त्रीको समयमा यति यति भिजिट भिसामा गयो। अब यहाँ भिजिट भिसामा जानु नै अपराध जस्तो त्यो मिडियाले जुन भाष्य निर्माण, धेरै बिजनेसम्यानहरू त भिजिट भिसामा गइरहेको हुन्छ, त्यसैले भिजिट भिसामा गएका सबै खराब, सबै भनौँ चाहिँ नक्कली नै हो भन्ने जुन भाष्य निर्माण हुन खोज्दैछ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। समस्या छ, तर समस्याको समाधान अलिकति वस्तुपरक ढङ्गले बुझ्नुपर्छ भन्ने मेरो पहिलो कुरा।
होइन, समस्या छ, समस्या।
अर्को, यहाँ व्यक्ति केन्द्रित हुनु हुँदैन। अहिले यो सदनलाई निकास दिनुपर्छ, सदन सुचारू हुनुपर्छ र यो समस्या चाहिँ छ, यो समस्यालाई समाधान हुने गरी एउटा तपाईँको उपयुक्त एमिकेबल बाटो निकाल्नु पर्यो। तेस्रो कुरा, अब यहाँ कुनै कर्मचारीले होइन कहीँ गल्ती गर्यो भने ठ्याक्कै नेतृत्वलाई जसरी बदनाम गर्ने या त्यो भएको हो कि होइन भनेर मुछ्ने कार्य गरिँदैछ, त्यो पनि गलत हो। त्यसैले यसलाई अलिकति हामी उत्तेजनामा या लहै लहैमा नलागेर अलिक गम्भीरतापूर्वक मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिको डिस्कोर्स जसरी तयार हुँदैछ, जुन नकारात्मक प्रभावबाट तपाईँको प्रभावित हुँदैछ, त्यसबाट निकाल्नुपर्छ र त्यसको लागि सबैजनाले मलाई लाग्छ आफ्नो जिम्मेवारी र दायित्व के हो भन्ने बुझ्नु पर्यो।
राजकिशोरजी, अब जाँदा जाँदै मलाई के बताउनुहोस्, आज संसद चल्छ होइन, सुचारू हुन्छ भन्ने कुरा पनि तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क भन्नाले म आशावादी छु। अब यदि रातभरिमा कुनै खेलो पैचो भएको छैन भने, हुन त नेपालको राजनीति हो, कहाँबाट कसले कानमा यसो फोन गरिदियो भने त्यसैको पछाडि दौड्ने हो। अहिलेसम्मको स्थिति हेर्दा अब जुन प्रकारको प्रमुख प्रतिपक्ष लगायतका दलहरूले जसरी सेफ लाइन गर्न खोज्दैछ त्यसले चाहिँ एउटा निकास दिन्छ कि भन्ने लाग्दैछ मलाई।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई केही नयाँ सूचनाहरू पनि प्राप्त भएको होला। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुँदैछ भन्ने कुरा बाहिर आयो, त्यो सत्य हो?
मलाई लाग्छ यसमा नेपाल र भारतको सम्बन्ध राम्रो हुनुपर्छ। यो सम्बन्ध दुइटैको आवश्यकता पनि हो र दुइटैको पक्षमा यो सम्बन्ध राम्रो भइरह्यो भने नेपालको पनि राम्रो हुन्छ, भारतको पनि राम्रो हुन्छ। त्यसैले यो सम्बन्ध सबभन्दा पहिले कुरा त के हो ऋषिजी, छिमेकी मात्रै होइन, भारतसँग जुन प्रकारको हाम्रो व्यावसायिक डिपेन्डेन्सी छ होइन, त्यसले गर्दा यो सम्बन्ध राम्रो हुनैपर्छ। यो दुइटै मुलुकको लागि म्यान्डेटरी हो होइन। अर्को कुरा, हाम्रो प्रधानमन्त्री त्यहाँ जानु र तपाईँहरूले जुन प्रकारको बनाइरहनु भएको छ, मलाई लाग्छ त्यसमा सुधार, कर्मिक सुधारको प्रयासहरू भइरहेको छ, त्यो भयो भने राम्रो हो। यसमा धेरै हाइगुजी गर्नुपर्ने म त्यस्तो केही कारण देख्दिनँ। सम्बन्ध राम्रो हुनुपर्छ, जोसँग पनि सम्बन्ध राम्रो हुनुपर्छ। त्यसमा पनि हाम्रो त नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा जुन हाम्रो जुड़ाव छ, त्यसले गर्दा यो नेपालको मात्रै होइन, भारतको लागि पनि नेपालसँग सम्बन्ध राम्रो भयो भने भारतको लागि पनि राम्रो हुन्छ। त्यसैले यो सम्बन्ध राम्रो हुनुपर्छ र प्रधानमन्त्रीको तर्फबाट जुन प्रकारको अहिले प्रयासहरू भइरहेको छ त्यो प्रयास सफल होस् भन्ने हामी चाहन्छौँ।
नेपाल भारत सम्बन्धको कुरा गर्दा तपाईँले धेरै पटक भन्नुभएको छ दुई देशबिचको सम्बन्ध राम्रो हुनुपर्छ, राम्रो बनाउनुपर्छ, आजको आवश्यकता हो। तर पनि त समस्या बेला बेलामा समाधानको लागि छ नि, दुवै पक्ष गम्भीर नभएको गुनासो नै आएको छ नि।
त्यस्तो छैन, गम्भीर हुनुपर्छ, यो आवश्यकता हो। यो समस्या त जहाँ पनि हुन्छ, तपाईँको घरमा, परिवारमा, कुनै सङ्गठनमा, पार्टीमा काम गर्यो भने समस्याहरू निश्चित रूपमा हुन्छ सँगै भयो भने। र जहाँ धेरै सम्बन्ध हुन्छ त्यहाँ धेरै समस्या हुन्छ। जस्तै तपाईँको कुनै मित्र 5 वर्षमा भेट्यो भने, 2 दिनको लागि भेट्यो भने तपाईँको लागि त्यहाँ समस्या देखिँदैन, खालि एकदम राम्रो राम्रो कुरा मात्रै हुन्छ। तर तपाईँ घरमा परिवारसँग दिनहुँ बस्दा होइन, 24 घन्टै हुँदा त त्यहाँ त विभिन्न कुरामा राम्रो पनि हुन्छ, समस्या पनि हुन्छ। त्यसैले नेपाल र भारतको सम्बन्धको एउटा पाटो के हो भने हामी धेरै कुरामा जोडिएका हौँ होइन। त्यसैले हाम्रो अपेक्षा पनि धेरै हो। त्यो अपेक्षामा थोरै तलमाथि हुँदा तपाईँको त्यहाँ समस्या हामी देख्छौँ। यही एउटा उदाहरण दियौँ, जस्तै नेपालको प्रधानमन्त्रीजी पाकिस्तान जानु भएको छैन, हाम्रो प्रधानमन्त्रीजी श्रीलङ्का जानु भएको छैन, हाम्रो प्रधानमन्त्रीजी अहिले भारत जानु, के भन्छ बङ्गलादेश जानु भएको छैन, त्यहाँ त चर्चा हुँदैन नि। तर तपाईँको प्रधानमन्त्रीजी भारत किन जानु भएन, भारतले किन निम्तो दिएन, या भारतसँग अलिकति के भयो भन्ने कुरा हामी जसरी महत्त्वका साथ चर्चा गर्छौँ, यसले नै हाम्रो सम्बन्धको गहराई, हाम्रो सम्बन्धको महत्त्व देखाउँछ। जस्तै अरूले हामीलाई सोधोस् नसोधोस् के मतलब, हामीले पनि उसलाई सोधेका छैनौँ, उसले पनि हामीलाई सोधेका छैन, हाम्रो कुनै काम पनि पर्दैन। 2-4 सालमा कुनै काम पर्यो भने पनि हामी त्यो गर्छौँ। त्यसैले विषय के हो भने हो, यसको संवेदनशीलता दुईटै पक्षले बुझ्नुपर्छ। जहाँसम्म कुरा के हो भने भारत अझै जिम्मेवार भएर नेपालसँगको सम्बन्ध कसरी एउटा विश्वासको आधारमा बढाउन सकिन्छ भने भारत ठुलो देश भएको हुनाले उसको जिम्मेवारी तपाईँको बढेर जान्छ। सँगसँगै हामीले भारत हाम्रो छिमेकी मात्र होइन, हाम्रो असल मित्र हो र हाम्रो एउटा पौराणिक कालदेखिको जुन सम्बन्ध हो, हाम्रो पाटोबाट हामीले उसलाई विश्वास दिलाउन पर्छ कि हाम्रो कारणले तपाईँलाई कुनै तलमाथि हुँदैन, हामी तपाईँको सुरक्षामा या तपाईँको जुन जायज स्वार्थ छ फेरि जो चाहिँ नेपाल र भारतको सम्बन्धलाई मजबुत बनाउँछ त्यसमा हामी सँगै हातेमालो गरेर जान तयार छौँ भनेर नेपालले पनि त्यो विश्वास दिलाउनुपर्छ। र उता भारतले पनि अलिकति छाती ठुलो पारेर उनले गरिरहेको प्रगतिमा नेपालले पनि कसरी लाभ लिन सक्छ त्यो सोचेर जानुपर्छ। त्यसैले यो दुइटैको दायित्व भन्ने मलाई लाग्छ। हामीले आफ्नो आन्तरिक सुरक्षाका सँगसँगै बाह्य सुरक्षामा पनि संवेदनशील हुनुपर्छ। जस्तै नेपालीहरू त अहिलेसम्म हामी त्यो उसमा त्यो लेभलको गलत उसमा प्रवेश गरेको छैन। तर बाहिरबाट आएर नेपालको भूमि प्रयोग गरेर गलत गरिदिने र उसको सुरक्षामा थ्रेट भयो भने त्यसले सम्बन्धलाई गर्छ कि तपाईँको खतरामा पार्छ, किनभने हाम्रो ओपन बोर्डर छ होइन। अब तेस्रो मुलुकबाट आएर यहाँ बसिदिने, अब अस्ति नै जुन एउटा घटना बाहिर न्युजहरूमा आयो कि कुनै आतङ्कवादी आएर नेपालमा अर्को नामले लुकीछिपी बसेर यहीँ बिहाबारी गरेर बस्दै थियो, त्यहाँ गतिविधि गर्दै थियो, अस्ति पाकिस्तानमा त्यसलाई समातियो। त्यस्ता प्रवृत्तिहरूबाट हामीले कसरी त्यसलाई निरुत्साहित गर्ने र त्यसबाट कसरी आफ्नो मुलुकलाई जोगाउने। जस्तै 99मा तपाईँको इन्डियन जहाज जसरी हाइजेक भयो, आखिर त्यो त नेपालको भूमिबाट भयो, त्यही एयरपोर्टबाट भयो होइन, त्यसले लामो समयसम्म सम्बन्धमा एउटा दरार पैदा गर्यो। यस्ता कुराहरूमा हामी चाहिँ संवेदनशील हुनुपर्छ, जो चाहिँ उसको जायज कुरा हो एउटा छिमेकीको। उसले पनि हाम्रा जस्तै व्यावसायिक कामहरूमा नेपालले पनि कसरी प्रगति गर्छ, नेपालले कसरी पनि आर्थिक स्थिति जुन सुधारको कामहरू छ त्यसमा उसको भूमिका हुनुपर्छ। नेपाल र भारतको सम्बन्ध तपाईँको एउटा विश्वासको सम्बन्ध त छँदैछ, त्यसलाई आजको समय सन्दर्भमा चुनौतीलाई सामना गर्ने गरी एउटा विश्वासिलो आधार हामी दुइटैले तयार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
Thank you so much राजकिशोरजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।